नमस्कार, यो आकाशवाणी हो। समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नेपालका नवनियुक्त अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीसँग फोन मार्फत कुराकानी गर्नुभयो। सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले आयकर ऐन र वस्तु तथा सेवा करमा उल्लेखनीय सुधार गरिएको बताउनु भएको छ। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणले भन्नुभयो, केन्द्र राज्यहरूका औद्योगिक प्रशिक्षण संस्थान आईटीआईहरू सञ्चालन गर्ने प्रशिक्षण केन्द्रहरूलाई अपग्रेड गर्न पूर्ण वित्तीय सहयोग प्रदान गरिनेछ। भारतका स्टार ज्याभलिन थ्रोअर तथा विश्व च्याम्पियन नीरज चोपड़ाले आज जापानको टोकियोमा हुने विश्व एथलेटिक्स च्याम्पियनशीप 2025 को फाइनल खेल्नेछन्। अनि मौसम विभागले आगामी 2 देखि 3 दिनसम्म पूर्वोत्तर राज्यहरूमा भारी वर्षा हुने पूर्वानुमान गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नेपालका नवनियुक्त अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीसँग फोन मार्फत कुराकानी गर्नुभयो। कुराकानीको क्रममा प्रधानमन्त्री कार्कीले श्री मोदीलाई उहाँको 75औं जन्मदिनको शुभकामना व्यक्त गर्नुभयो। श्रीमती कार्कीले भारत र नेपालबीचको शताब्दी पुरानो मैत्रीपूर्ण सम्बन्धको सम्झना गर्नुभयो र नेपालको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा प्रधानमन्त्रीलाई जानकारी गराउनुभयो। श्री मोदीले प्रधानमन्त्री कार्कीलाई नेपालको प्रधानमन्त्री बन्नुभएकोमा बधाई दिनुभयो र नेपाललाई भारतको निरन्तर सहयोगको प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्रीले नेपालमा हालै ज्यान गुमाउनेहरूप्रति हार्दिक समवेदना व्यक्त गर्नुभयो र श्रीमती कार्कीको शान्ति र स्थिरता ल्याउने प्रयासमा भारतको समर्थन दोहोर्याउनुभयो। वार्ताको क्रममा नेपाल भारत सम्बन्ध र पारस्परिक हितका मुद्दाहरूमा छलफल भयो। श्री मोदीले श्रीमती कार्की र नेपालका जनतालाई भोलिको राष्ट्रिय दिवसमा शुभकामना पनि व्यक्त गर्नुभयो। सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले आयकर ऐन र वस्तु तथा सेवा करमा उल्लेखनीय सुधार गरिएको बताउनु भएको छ। नयाँ दिल्लीमा पीएएफआई वार्षिक मञ्च 2025 लाई सम्बोधन गर्नुहुँदै श्री वैष्णवले घरेलु सामान र कृषि उत्पादनहरूलाई अझ किफायती बनाउन वस्तु तथा सेवा करको डिजाइन गरिएको बताउनुभयो। उहाँले जब वस्तुहरूको मूल्य घट्छ, माग पनि उल्लेखनीय रूपमा बढ्छ भनी बताउनुभयो। यात्री सुरक्षाको विषयमा श्री वैष्णवले भारतीय रेलवेले सुरक्षा सम्बन्धी परियोजनाहरूमा वार्षिक 1,30,000 करोड़ भन्दा बढ़ी खर्च गरिरहेको बताउनुभयो। उहाँले सरकारको निरन्तर प्रयासका कारण 2013-14 मा प्रतिवर्ष 170 को तुलनामा दुर्घटनाको संख्या अहिले 31 मा झरेको बताउनु भएको छ। श्री वैष्णवले सरकारले प्रविधिमा पर्याप्त लगानी गरेको छ, जसले मर्मत सम्भारमा सुधार ल्याएको बताउनु भएको छ। आगामी बिहार विधानसभा चुनावलाई ध्यानमा राख्दै बिहारमा राजनैतिक गतिविधि तीव्र हुँदै गइरहेको छ। जेडीयू अध्यक्ष तथा मुख्यमन्त्री नीतिश कुमारले आज पटनामा वरिष्ठ भाजपा नेता तथा केन्द्रीय गृहमन्त्री अमित शाहसँग भेट गर्नुभयो। बैठकमा भाजपा प्रदेश अध्यक्ष डाक्टर दिलीप जयसवाल, जेडीयूका कार्यवाहक राष्ट्रिय अध्यक्ष संजय झा, उपमुख्यमन्त्री सम्राट चौधरी, भाजपा बिहार मामिला प्रभारी विनोद तावड़े, जेडीयूका वरिष्ठ नेता तथा मन्त्री विजय कुमार चौधरी र धेरै वरिष्ठ नेताहरू उपस्थित थिए। बैठकमा जेडीयू र भाजपाका शीर्ष नेताहरूले बिहार विधानसभा चुनावसँग सम्बन्धित मुद्दाहरूमा छलफल गरेको सूत्रले जनाएको छ। यो बैठक यस्तो समयमा भएको हो जब राजनैतिक गतिविधि तीव्र भइरहेको छ र एनडीए घटक दलका नेताहरूले सीट बाँडफाँडको बारेमा बयान दिइरहेका छन्। श्री शाह राज्यको एक दिवसीय भ्रमणमा हुनुहुन्छ र दोहरी, ओन्सोन र बेगुसरायमा पार्टी नेताहरू, कार्यकर्ताहरू र निर्वाचित प्रतिनिधिहरूसँग अन्तर्क्रिया गर्नुहुनेछ। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणले भन्नुभयो, केन्द्र राज्यहरूका औद्योगिक प्रशिक्षण संस्थान आईटीआईहरू सञ्चालन गर्ने प्रशिक्षण केन्द्रहरूलाई अपग्रेड गर्न पूर्ण वित्तीय सहयोग प्रदान गरिनेछ। आज नयाँ दिल्लीमा इण्डियन फाउन्डेशन फर क्वालिटी म्यानेजमेन्टको वार्षिक सम्मेलनलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, आईटीआई संस्थानको बदलिदो आवश्यकता पूरा गर्नका लागि अपग्रेड गरिँदैछ। श्रीमती सीतारमणले भन्नुभयो, पछिल्ला दुई वार्षिक बजेटमा सरकारले श्रमशक्तिलाई सबल बनाउन आवश्यक प्रावधान गरेको छ। उहाँले भन्नुभयो, सरकारले युवाहरूलाई प्रोत्साहन सहित तालिम दिलाउन सुनिश्चित गर्दछ। वित्त मन्त्रीले उद्योगलाई पनि देशका युवाहरूको सिप अभिवृद्धि गर्ने सरकारसँग मिलेर काम गर्न आग्रह गर्नुभयो।
निर्वाचन आयोगले आज कांग्रेस नेता राहुल गान्धीद्वारा डिलिट भोटहरू सम्बन्धी लगाएको आरोप गलत र आधारहीन भएको बताएको छ। आयोगले भनेको छ, श्री गान्धीले गलत धारणा दिए जस्तै कुनै पनि व्यक्तिले अनलाइन कुनै पनि भोट मेटाउन सक्दैन। आयोगले यो पनि भनेको छ, प्रभावित व्यक्तिलाई सुनुवाईको अवसर प्रदान नगरी कुनै पनि भोट डिलिट गर्न सकिँदैन। आयोगले 2023मा कर्नाटकको अलान्ट विधानसभा क्षेत्रमा मतदाताहरूको नाम हटाउन केही असफल प्रयासहरू गरिएको थियो र आयोगले आफैले यस विषयमा अनुसन्धान गर्न एफआईआर दर्ता गरेको थियो। रेकर्ड अनुसार अलान्ट विधानसभा क्षेत्र 2018मा भाजपाका सुधाद गट्टेदार र 2023मा कांग्रेसका बीआर पटेलले जितेका थिए। यसअघि राहुल गान्धीले अलान्ट विधानसभा क्षेत्रमा कम्तीमा 6000 भोट मेटाइएको दावी गरेका थिए। नयाँ दिल्लीस्थित पार्टी मुख्यालयमा पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै श्री गान्धीले सफ्टवेयर हेरफेर मार्फत मतदाता सूचीबाट नाम हटाइएको पनि आरोप लगाएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। उत्तराखण्डको चमोली जिल्लामा हिजो राति भएको भारी वर्षाले ठूलो क्षति पुर्याएको छ। नन्दनगर क्षेत्रका 4 गाउँ सबैभन्दा बढ़ी प्रभावित भएका छन्। हालसम्म 14 जना बेपत्ता छन् भने लगभग 20 जना घाइते भएका छन्। भारी वर्षा र मालवाको बहावबाट 35 घरमा पनि क्षति पुगेको छ। अहिलेसम्म लगभग 200 जनालाई सुरक्षित स्थानमा सारिएको छ। मुख्यमन्त्री पुष्कर सिंह धामीले आपदा प्रबन्धन सचिव विनोद कुमार सुमनसँग स्थितिको समीक्षा गर्नुहुँदै तत्काल राहत र उद्धार कार्यको निर्देशन दिनुभएको छ। उहाँले घाइतेहरूको उचित उपचार सुनिश्चित गर्न, बेपत्ता व्यक्तिहरूको तुरन्तै खोजी गर्न र राहत शिविरहरूमा पर्याप्त व्यवस्था सुनिश्चित गर्न अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। उहाँले बिजुली, पानी आपूर्ति र क्षतिग्रस्त सड़कहरू पुनर्स्थापन गर्न पनि आदेश दिनुभएको छ।
20 लोग घायल हुए हैं तो 14 लोग अभी लापता हैं।
About 20 people have been injured and 14 people are still missing. More than 200 people have been affected by last night's storm in Chamoli Janpad. All the rescue teams have reached there. DM and SSP had left for there in the morning. Some people have been taken to the hospitals. Those who are seriously injured have been shifted to AIIMS.
और जो गंभीर रूप
आपदा प्रबन्धन सचिव विनोद कुमार सुमनले एनडीआरएफ, एसडीआरएफ, आईटीबीपी र अन्य एजेन्सीहरू राहत कार्यमा संलग्न रहेको बताउनु भएको छ। भारी वर्षा र पहिरोका कारण उद्धार दलहरूलाई प्रभावित क्षेत्रहरूमा पुग्न कठिनाई भइरहेको छ। उनीहरू पैदलै घटनास्थलमा पुगिरहेका छन्।
दो गांव हैं कुंतरी लगा फाली, इसमें 8 लोग और दूसरा है धुरमा, इसमें 2 लोग भी लापता चल रहे हैं। कुछ पशुओं की हानि बताई गई है। राहत बचाव टीमें रात में ही घटना के तत्काल बाद मौके पर पहुंच गई थी। उनके द्वारा राहत बचाव कार्य किया जा रहा है। बाकी टीमें भी रास्ते में जा रही हैं, लेकिन नंदप्रयाग और घाट के बीच में 6 स्थानों पर रास्ता बाधित हुआ है।
यसैबीच मौसम विभागले आगामी 24 घण्टामा राज्यका विभिन्न भागमा वर्षाको लागि येल्लो अलर्ट जारी गरेको छ। सेवा र सुशासन अर्थात जनसेवा र सुशासनको मन्त्रबाट निर्देशित प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा रहेको सरकारले रूपान्तरण र प्रगति ल्याउन अथक प्रयास गरिरहेको छ। आज यस विशेष श्रृंखला सेवा पर्वमा हामी तपाईहरूलाई मोदी सरकारले कृषिमा रूपान्तरण र किसानहरूलाई सशक्त बनाउन कसरी बनेको छ भन्ने कुरा प्रस्तुत गर्दछौं।
Agriculture is the backbone of India's economy and culture. It sustains millions of families and continues to define a nation's identity. As India enters the Amrit Kal, empowered farmers are ready to take the country from self-reliance to leadership in food production.
भारतका स्टार ज्याभलिन थ्रोअर तथा विश्व च्याम्पियन नीरज चोपड़ाले आज जापानको टोकियोमा हुने विश्व एथलेटिक्स च्याम्पियनशीप 2025 को फाइनल खेल्नेछन्। फाइनल खेल भारतीय समय अनुसार दिउँसो 4 बजे शुरू हुनेछ। चोपड़ाले हिजो समूह ए छनौटमा 84.85 मिटर थ्रो गरेका थिए। भारतका सचिन यादवले पनि आज फाइनल खेल्नेछन्। मौसम विभागले आगामी 2 देखि 3 दिनसम्म पूर्वोत्तर राज्यहरू बिहार, उत्तर प्रदेश, उत्तराखण्ड, मध्य महाराष्ट्र र उप हिमालय पश्चिम बंगालका केही भागहरूमा भारी वर्षा हुने पूर्वानुमान गरेको छ। आन्ध्र प्रदेश, तटीय कर्नाटक, केरला, तामिलनाडु, पुडुचेरी र कराइकाल जस्ता दक्षिणी राज्यहरूमा भोलिसम्म यस्तै अवस्था रहने सम्भावना छ।
यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नेपालका नवनियुक्त अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीसँग फोन मार्फत कुराकानी गर्नुभयो। सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले आयकर ऐन र वस्तु तथा सेवा करमा उल्लेखनीय सुधार गरिएको बताउनु भएको छ। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणले भन्नुभयो, केन्द्र राज्यहरूका औद्योगिक प्रशिक्षण संस्थान आईटीआईहरू सञ्चालन गर्ने प्रशिक्षण केन्द्रहरूलाई अपग्रेड गर्न पूर्ण वित्तीय सहयोग प्रदान गरिनेछ। भारतका स्टार ज्याभलिन थ्रोअर तथा विश्व च्याम्पियन नीरज चोपड़ाले आज जापानको टोकियोमा हुने विश्व एथलेटिक्स च्याम्पियनशीप 2025 को फाइनल खेल्नेछन्। अनि मौसम विभागले आगामी 2 देखि 3 दिनसम्म पूर्वोत्तर राज्यहरूमा भारी वर्षा हुने पूर्वानुमान गरेको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो। समाचार पूरा भयो। अर्को समाचार लिएर हामी 3:15 पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।